रवि लामिछाने गृहमन्त्री बनेपछि उनले गरेका कामहरू एक से एक साबित हुँदै आएका छन्। बिहिबार मध्यरात मात्रै वर्षौंदेखि नेपाली कांग्रेसका सांसद एवं पूर्व मन्त्री दिपक खड्काको कब्जामा परेको जग्गामा बनेका संरचनामा उनी गृहमन्त्री रविको निर्देशनले ताला लगाइएको छ। न अदालत टेर्ने, न पैसा तिर्ने, न त कब्जा जमाएको सम्पत्ति नै छाड्ने, बरु झन्झन आफै मैमत्ता भएर खड्काले काठमाडौँको लैनचौरस्थित स्काउटको जग्गा कब्जा गरेका छन्। एक सुको नतिरी स्काउटको जग्गामा कब्जा जमाएर संरचना बनाई भाडामा लगाएका काँग्रेस सांसद खड्काले त्यहीँबाट मासिक 50 लाख भन्दा बढी आम्दानी गर्छन्। तर जसको जग्गा उनले कब्जा गरे उसलाई पैसा तिर्नु त परको कुरा, पुरानो बक्यौता माग्दा पनि उल्टै धाकधम्की र भौतिक आक्रमणमा उत्रिन्थे। तर अन्तत सोही जग्गामा बनेका संरचनामा ताला लगाइएको छ। सत्ता र शक्तिको आडबलमा अदालतको आदेश नै अवहेलना गर्दै वर्षौंदेखि सांसद खड्काले स्काउटको जग्गा कब्जा गर्दै आएका छन्। बिहिबार मध्यरात काठमाडौँ जिल्ला प्रशासनको टोली त्यही कब्जामा परेको जग्गामा बनेका संरचना सिल गर्न पुग्यो। केहीमा सहज ताला लगाउन पाएको टोलीले ब्याङ्क्युटमा भने वैवाहिक कार्यक्रम चलिरहेकाले मध्यरात 1 बजेसम्म कुरेर ताला लगायो।
हामीहरू चाहिँ हिजो त्यहाँ रातिको समयमा पुगियो, अब झन् 8-9 बजेतिर पुगियो, तर त्यहाँ पुग्दाखेरि बिहे लगायतको पार्टी पनि भइरहेको अवस्था रहेछ र झन्डै 1 बजेसम्म हामीहरू त्यहाँ पर्खेर अब कतिपय सिलबन्दी गर्नुपर्ने ठाउँहरूमा चाहिँ हामीले तुरुन्तै गरि नै हाल्यौँ। तर विवाहको चाहिँ जुन अब एउटा उत्सव चलिराखेको थियो, दुलादुलै एउटा मण्डपमा बसेर त्यो कार्यक्रम चलिरहेको अवस्थामा त्यहाँ के गर्नुपर्ने हो, मानवीय हिसाबले पनि केही गर्न नमिल्ने भएकोले उहाँहरूलाई त्यस हिसाबको त्यो कार्यक्रम सम्पूर्ण हिसाबले चाहिँ सकिसकेपछि मात्रै हामीहरूले चाहिँ त्यहाँ ताला लगाएर हिजो साँझ फर्क्यौँ। हिजोको घटनाक्रम चाहिँ त्यही नै हो।
स्काउट कार्यकारी समितिको बैठकको निर्णय पाएपछि बिहिबार साँझमा सहायक प्रमुख जिल्ला अधिकारी हरिप्रसाद शर्माको नेतृत्वमा ब्याङ्क्युट र रेस्टुरेन्ट सिल गर्न टोली खटिएको थियो। टोलीले ब्याङ्क्युट र रेस्टुरेन्टको मूल गेटसहित 4वटा ढोका सिल गरेको छ। गृहमन्त्री रवि लामिछानेको निर्देशनपछि एक्सन लिएको प्रशासन कार्यालयले बताएको छ।
गृह मन्त्रालयसँगै समन्वयमा जिल्ला प्रशासन कार्यालय पनि अघि बढेर त्यहाँ गएर चाहिँ हामीहरूले सिलबन्दी गरेर आएको हो। र अब यस पछाडि के हुन्छ भन्ने प्रक्रियागत कुराहरूमा स्काउटले नै हामीहरूलाई यो जग्गाको चाहिँ लाइनमा संरचनाहरूमा अनधिकृत रूपमा रहेका संरचनाहरूमा सिलबन्दी गरिदिनु हुन भनेर उहाँहरूले अनुरोध गरिसकेपछि हामीहरूले गएर सिलबन्दी गरेर त्यो चाहिँ जिम्मा नेपाली स्काउटलाई नै त्यहाँको ताला चाबीको जिम्मा छोडेर आएका छौँ अहिले। र कतिपय कानुनी आधारको हिसाबमा चाहिँ उहाँहरूले अघि बढ्ने चाहिँ अब बाटो पक्कै पनि रहला र त्यसमा जिल्ला प्रशासन कार्यालय जहाँ जहाँ हामीहरूको चाहिँ आवश्यकता रहन्छ त्यसमा हामीहरू पूर्ण प्रतिबद्धता साथ उहाँहरूलाई चाहिँ सहयोग गर्छौँ।
काँग्रेस सांसद खड्काले स्काउटको 3 रोपनी जग्गा भाडामा लिएका थिए। खड्काको company Khadka land and development प्रालीले जग्गा भाडामा लिएको थियो, तर सत्ता र शक्तिको बलमा उनले आसपासको 12 रोपनीमा कब्जा जमाएका छन्। 2065 सालदेखि भाडामा लिएका जग्गा बीचमा नवीकरण समेत गर्दा 2075मा सम्झौताको अवधि सकिसकेको छ। तर अदालतबाट आदेश लिएर उनले ती जग्गामा हालसम्म पनि कब्जा जमाइरहेका छन्। जबकि खड्का ल्यान्डले स्काउटलाई तिर्नुपर्ने बक्यौता गत चैत मसान्तसम्म मात्रै 6 करोड 62 लाख पुगिसकेको छ। यो 2075 साल यताको मात्र बक्यौता हो, तर 8 महिनादेखि एक सुको पनि नपाएको स्काउटले बताएको छ। सङ्खुवासभाबाट निर्वाचित सांसद खड्कालाई जग्गा स्काउटलाई नै फिर्ता गर्नु भनी अदालतले 2 वर्ष अघि नै फैसला गरेको थियो। तर अदालतको फैसला समेत नमानेको भन्दै स्काउटले जग्गा तथा भवन फिर्ता गराउन राष्ट्रपति, प्रधानमन्त्री, सभामुख, गृहमन्त्री, खेलकुद मन्त्री, सबै सांसद, संसदीय समितिहरू, काठमाडौँ महानगरपालिका, जिल्ला प्रशासन कार्यालय, प्रहरी लगायत सबैजसो निकायलाई पत्रचार गरेर हार गुहार गर्दै आएको थियो। अब भने यसप्रति स्काउटको पहल र कानुनका प्रक्रिया अनुसार कारवाही हुने अपेक्षा गर्न सकिन्छ। यद्यपि बिहिबार मध्यरात ताला लगाइएको लैनचौर ब्याङ्क्युट शुक्रबार समेत सञ्चालनमा आएको पाइएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा पुष्कर खतिवडा, काठमाडौँ।